जेनजीका रगतमा उभिएर मै मन्त्री हुनुपर्छ र म मन्त्री हुन्छु भन्ने लबिङमा हेमराज थापा छैन र त्यो गर्नु पनि हुँदैन। किन भन्दाखेरि मलाई तपाईँहरूले सडकमा कैयौँचोटि कुटाइ खाएको, पिटाइ भोगेको लगायतको धेरै कुरा तपाईँले देखिराख्नु भएको छ होइन। त्यसकारण हेमराज थापा यी मन्त्री हुनका निम्ति मैले लडेको होइन क्या। राज्यबाट हेपिने छैनौँ भन्ने मेन्टालिटी भएको हुनाले सुदूरपश्चिमको जेनजी साथीहरूले मागिराख्नु भएको छ र सुशीला आमाको सरकारले त्यो कम्प्लिट गर्छ, त्यो पुरा गर्छ भन्ने विश्वास छ मेरो र त्यो हुन्छ। खोजिराख्नु भएको मैले पनि हेरिरहेको छु। त्यसकारण सरकारले न्याय गर्छ सुदूरपश्चिमलाई भन्ने विश्वास मेरो छ।
होइन, सुदूरपश्चिमबाट तपाईँले लामो समय आन्दोलनको नेतृत्व गर्नुभयो, सडकमा उत्रिनुभयो, कतिचोटि हिरासतमा पर्नुभयो, जेनजी आन्दोलनमा पनि तपाईँ हेर्ने भने तपाईँले सामाजिक
जसको नाम आए पनि आउनुपर्छ, सुदूरपश्चिमको मान्छे मन्त्री हुनुपर्छ। हेमराज थापा पर्सनल रूपमा चाहिँ मेरो वर्गका मान्छेको मुक्तिका निम्ति, मेरो वर्गको मान्छेको परिवर्तनका निम्ति, आम मान्छेको मुक्तिका निम्ति म लडेको हो। म मन्त्रीको लाइनमा छैन। म मन्त्री बनाइदिनु पर्यो भनेर म लबिङ गर्ने ठाउँमा पनि कतै छैन क्या। कहीँ कतै हेमराज थापालाई मन्त्री बनाइदिनु, हेमराज थापा मन्त्री हुनुपर्छ, हेमराज थापा बाहेक मन्त्री भयो भने हुन्छ, नत्र हुँदैन भन्ने छैन। त्यसकारण म पर्सनल मन्त्रीको लाइनमा छैन। सुदूरपश्चिमबाट जसलाई मन्त्री बनाए पनि हुन्छ, म रेडी छु, म ओके छु। म सरकारलाई मैले भने सुशीला आमाको सरकारलाई हामीले फुल समर्थन गर्ने हो, सपोर्ट गर्ने हो, सफल बनाउने हो। कुलमान घिसिङलाई सपोर्ट गर्ने हो, महावीर पुनलाई सपोर्ट गर्ने हो, बब्लु गुप्ताजीलाई सपोर्ट गर्ने हो, जगदीश खरेलजीलाई सपोर्ट गर्ने हो, जो जो मन्त्री हुनुहुन्छ उहाँहरू सबैजनालाई हामी सपोर्ट गर्ने हो, समर्थन गर्ने हो।
अब यति यहाँ अहिले जेनजीहरू
मैले सडकमा गरेको कन्ट्रिब्युसन, योगदान जुन मैले मेरो होइन जे गरेको छु त्यसको जगमा अथवा त्यसको पृष्ठभूमिमा उभिएर यत्तिको मान्छे मन्त्री हुँदाखेरि ठिकै हुन्छ भन्ने जुन जेनजीहरूको सद्भाव छ त्यसलाई म रिस्पेक्ट गर्छु होइन। कसैले त भन्यो कि तपाईँले पनि योगदान गर्नुभएको छ, कन्ट्रिब्युसन गर्नुभएको छ, तपाईँ एबल हुनुहुन्छ, तपाईँ सक्षम हुनुहुन्छ भन्ने तरिकाले उहाँहरूले कम्युनिकेसन र कुरा गर्नुभयो, त्यसका निम्ति धन्यवाद। तर मेरो व्यक्तिगत रूपमा म कहीँ पनि लबिङ गर्न गएको छैन। तपाईँले कहीँ कसैले हेमराज थापा कसै नेताको घरमा गएको थियो, कहीँ प्रधानमन्त्रीकोमा गएको थियो, कहीँ गृहमन्त्रीकोमा गएको थियो, कहीँ गएको थियो, मन्त्री बनाउनुपर्छ भनेर भन्ने छैन। म त्यस्तो त्यो मेरो लाइन नै होइन। मेरो के भनेदेखि मेरो एम, मेरो लक्ष्य त्यो होइन क्या होइन। म समाजको सेवा गर्न चाहन्छु, समाजमा योगदान गर्न चाहन्छु, कन्ट्रिब्युसन गर्न चाहन्छु र सद्भावपूर्ण तरिकाले यदि मान्छेहरूले मेरो नाम लिने कुराप्रति मेरो रिस्पेक्ट छ, मेरो सम्मान छ होइन। र हेमराज थापा फेरि योग्य चाहिँ हो है। सडकमा हामी क्रान्ति गर्न सक्छौँ भने होइन, क्याबिनेटमा गएर काम गर्न पनि सक्छौँ। तर शहीदहरूको रगतलाई चाहिँ अवमूल्यन गर्ने अथवा चाहिँ होइन उनीहरूको विरुद्धमा हामी छौँ र त्यो साटेर मन्त्री हुनुपर्छ भन्ने चाहिँ म छैन। हामी सबैजना भित्र बस्थ्यौँ न साथीहरू, हाम्रा साथीहरू त्यहाँ हुनुहुन्छ। यो नेपाल हाम्रो हो, नेपालका सबै जेनजीहरूप्रति मेरो सम्मान छ। यो क्रान्तिमा अभूतपूर्व उहाँहरूले योगदान पुगाउनु भएको छ होला। सुदूरपश्चिमका साथीको आफ्नो सेन्टिमेन्ट होला, मधेसको साथीको आफ्नो सेन्टिमेन्ट होला, पूर्वको साथीको आफ्नो सेन्टिमेन्ट होला, बागमतीका साथीहरूको आफ्नो सेन्टिमेन्ट होला, त्यो आफ्नो ठाउँमा छ। तर होइन हामीले सबैलाई स्वीकार्नुपर्छ, नेपाल हाम्रो हो, नेपालका 3 करोड मान्छेहरू हाम्रा हुन् र हामी उहाँहरूको पक्षमा छौँ भनेर हामीले भनिरहेका छौँ नि त। तसर्थ यो सानो मन गर्नुपर्ने छैन, सबैले आफ्नो क्षेत्र तरिकाबाट भूमिका खेल्नुपर्छ भन्ने मेरो बुझाइ हो।
होइन, सुदूरपश्चिमको जेनजीहरू चुके चाहिँ कहाँनिर अहिलेसम्म मन्त्री परिषदमा स्थान नपाउनुको कारण चाहिँ के हो?
काहीँ पनि चुकेका छैनन्, काहीँ पनि चुकेका छैनन्। राज्यले हेर्नुपर्छ, राज्यले मूल्याङ्कन गर्नुपर्छ। तपाईँले हेर्नुभयो भने अब त्यो एउटा सेन्टिमेन्ट, सुदूरको सेन्टिमेन्ट हिजोको राज्य सत्ताले हामीलाई हेप्यो, कर्णाली पारी चाहिँ राज्यले बजेट दिएन, कन्ट्रिब्युसन गरेन, हिजोका प्रधानमन्त्रीहरूले योगदान गरेन भन्ने एउटा बाक्लो चाहिँ जबरजस्त सेन्टिमेन्ट बनेको छ एउटा। दोस्रो कुरा के हो भने नयाँ सरकार आइसकेपछि जेनजीहरूको आन्दोलन पश्चात चाहिँ हामीले केही कुरा प्राप्त गर्नुपर्छ, केही पाउनुपर्छ, हामीले केही न केही अब नयाँ हुनेछ हामी अब भन्ने।
होइन, त्यो तपाईँले जेन।
त्यहाँ सुदूरपश्चिमका प्रतिनिधिहरू हुनुहुन्छ र वार्तामा जाने साथीहरू पनि हाम्रो हो सबैजना। जेनजी एउटा पुस्ता हो, तपाईँ पत्रकार साथीहरू पनि जेनजी हुनुहुन्छ। हामी यो देश हाम्रो हो भनेर हिँडेको मान्छे हो। राज्यले चाहिँ सुदूरपश्चिमलाई छुट्याउँदैन भन्ने मेरो विश्वास छ। वार्ता गर्ने साथीहरू पनि हाम्रा हुन्, माग राख्ने साथीहरू पनि हाम्रा हुन्। सुदूरपश्चिम एक ढिक्का भएको छ। सिङ्गो सुदूरपश्चिमका मान्छेहरूको एउटा कमन सेन्स के हो भने सिंहदरबार र बालुवाटारलाई गरेको आग्रह के हो भने हामी 27-28 लाख मान्छे छौँ। आज अब एकदम दुःखका साथ भन्नुपर्छ, नेता कुटाई पनि सुदूरपश्चिमकैले खायो क्या फेरि होइन। अरूका नेताहरू भागे, हाम्रा केटाहरू आफै के गयो भने देउवा कुट्न हिँडे क्या हो नि त। त्यो लिगेसीलाई चाहिँ सम्झिरहेछ क्या अहिले सबैले। त्यसकारण माग गरेको हो क्या, डिमान्ड के गरेको हो अथवा माग पनि होइन, त्यो अधिकार रूपमा आधिकारिक रूपमा के भनेको हो भने सिंहदरबार र बालुवाटारमा हुने निर्णयहरू डिसिजनमा चाहिँ सुदूरपश्चिमको भूमिका चाहियो भनेको हो क्या। त मेरो पर्सनल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि के हो भने म यो सरकारको समर्थनमा छु, जेनजी विद्रोहको समर्थनमा छु, सुदूर पूर्वको जेनजी पनि मेरो साथी वा भाइ हो।
काठमाडौँको जेनजी अगुवा पनि मेरो साथीभाइ हो, मधेसको जेनजी अगुवा पनि मेरो साथीभाइ हो। म त काठमाडौँमा बसेर हेर्ने गरेको छु नि। आज तपाईँहरूले यत्रो ठुलो कार्यक्रम राख्नुभयो, हामीलाई बोलाउनु भयो, तपाईँ आउनुहोस्, तपाईँको कुरा के हो क्लियर पार्नुहोस्, हामीले त के केमा रिकमेन्डेसन गरेका छौँ भन्नुभयो क्या। मेरो पर्सनल्ली पोइन्ट अफ भ्यूबाट म तपाईँलाई भन्दाखेरि यति धेरै मान्छेहरू हाम्रो शहीद भए, रगत बग्यो, घाइते छन्, अङ्गभङ्ग छन्, अपाङ्ग छन्, प्रहरी साथीहरू पनि हाम्रै प्रदेशको क्षति भयो, नेता पनि हाम्रैले कुटाइ खायो। यो सबैको सम्मिश्रणबाट बन्ने कुराले हेमराज थापा मन्त्री हुनुपर्छ होइन, यही हो मौका हानिहाल केटा भन्ने पक्षमा चाहिँ म छैन, पहिलो कुरा। दोस्रो कुरा, म पछिल्लो 10 वर्षदेखि सडकमा लडिरहेको मान्छे हो, यो तपाईँहरूलाई पनि थाहा छ। किन लडेँ भने विभेद भोग्दै आयौँ क्या हामीले, होइन। अहिले पनि के हो भने काहीँ कतै चाहिँ नागरिकता नै देखाउनु पर्ने जस्तो कन्डिसन, अथवा तिमीहरू चाहिँ किन आएको काठमाडौँ भन्ने टाइपको, होइन, किन बढी जान्ने भएको, किन बढी बोल्ने भएको, बरु चामल छैन भन, नुन छैन भन, तेल छैन भन, होइन, एउटा स्ट्रेचर माग, एक्सरे मेसिन माग, यो माग्ने हो तिमीहरूले। उनीहरूले हामीलाई गर्ने व्यवहार क्या, राज्य सत्ता सञ्चालन गर्ने मान्छेले। हामीले भनेको कुरा के हो भने यो हामी तिमीहरूसँग माग्न आएको होइन, यो हाम्रो अधिकारको कुरा हो। तैँले खाने पनि भात हो, मैले खाने पनि भात हो, तेरो नागरिकता पनि नेपाली हो, मेरो नागरिकता पनि नेपाली हो। हामीले सबैले नेपालमा एउटै अक्सिजनको श्वास फेर्ने हो। कर हामीले पनि तिरेका छौँ, हामीले तिरेकै करबाट यो सिंहदरबार चल्ने हो, हामीले तिरेकै करबाट यो बालुवाटार चल्ने हो भने तिमीहरूसँग दुई हात जोडेर हामीले माग्नुपर्छ र? मैले भनेको कुरा हामी त खोज्ने हो, अधिकारको कुरा हो नि, यो राइटको कुरा हो नि। कि त गरिबहरूको देश कहाँ हो छुट्याइदिनु पर्यो, रकेटमा हालेर जम्मै मङ्गल ग्रहतिर पठाइदिनु पर्यो, पृथ्वीमा तिमीहरूलाई ठाउँ छैन, नेपालमा तिमीहरूलाई ठाउँ छैन भन्नु पर्यो। यदि होइन भने सिंहदरबार र बालुवाटार भनेको भौतिक संरचनालाई भनेको होइन, शासकीय चेतना जे तरिकाले उनले शासन गर्छन्, जे तरिकाले उनले सोध्छन् नि, तिनीहरूलाई हामीले के भनेको हो भने हामी माग्न आएको होइन, हामी हाम्रो अधिकार खोज्न आएको हो भन्दाखेरि उनीहरूले अब हाम्रो स्वाभाविकै रूपमा